समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 1 महिना 21 गते रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हेरिसकेपछि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी मलाई सहयोग गर्नुहुनेछ। सन् 2025 5 महिना 4 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायणी वसन्त ऋतु। सूर्योदय बिहान 5:25, सूर्यास्त बेलुकी 6:39 हुनेछ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको सप्तमी तिथि 18 घडी 15 पला उपर अष्टमी रहेको छ। तिख्य नक्षत्र 31 घडी 31 पला उपर अश्लेषा। शुक्लयोग 3 घडी 41 पला उपर गण्ड रहेको छ। भद्राकरण 47 घडी 37 पला उपर बब र बालवकरण रहेको छ। औरात र चन्द्रमा कर्कमा छन्। जन्मिने जातक कर्कट राशिका र चन्द्रमाको गोचर उत्तर रहनेछ। दाहिने चन्द्रमा पारेर पश्चिम र सम्मुख चन्द्रमा पारेर उत्तर यात्रा गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 4:30 देखि 6 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा नयाँ र पुराना क्रियाकलापमा सफलता कम प्राप्त हुनेछ। हर क्रियाकलापमा विघ्नबाधाहरू सिर्जना हुनेछ। जग्गा जमिन, वाहन र भौतिक सुख सुविधामा विगतमा उपलब्ध भएका सुविधाहरूमा कटौती हुन सक्छ। हरेक क्रियाकलापमा सावधानी अपनाउनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकार, पक्ष, भाइ बहिनी र श्रमिकहरूको विगतको तुलनामा बढी नै सहयोग हुनेछ। छोटो यात्राको सम्भावना छ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। भोलिबाटै महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। खानपिनमा मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढ्नेछ। परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग प्रदान गर्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विशेष त किसान मजदुरहरू विगतको अनुपातमा प्रतिफलहरू राम्रो प्राप्त हुनेछ। शारीरिक मानसिक सन्तुष्टि बढ्नेछ। साथै समाजमा मान सम्मान प्रतिष्ठा विगतमा बिग्रिएका काम सुध्रिनाले मन प्रसन्न रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता हासिल हुँदै जानेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धव सबैको उल्लेख्य सहयोग रहनेछ। तपाईँका लागि विदेशमा फलिफापूर्ण फल प्राप्त हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील विभिन्न क्षेत्र, पेसा, व्यवसाय, नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। सकभर नयाँ काम नगर्नुहोला। आपसमा मनमुटाव पनि बढ्न सक्छ। जहाँसम्म सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा उल्लेख्य वृद्धि हुनेछ। समाजमा मान सम्मान प्रतिष्ठाका साथै विगतमा रुकिएका कामहरू सुध्रिनेछन्। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले श्रीवृद्धि भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू मजबुत सम्बन्ध, सहयोग र सहकार्य अभिवृद्धि हुनेछ।
जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको उल्लेख्य सम्बन्ध विस्तार हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक भावना अभिवृद्ध भएर जानेछ। विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै सम्बन्ध विस्तार, समाजमा मान सम्मान प्रतिष्ठा, आध्यात्मिक चिन्तनमा वृद्धि, सबै क्षेत्र पेसा व्यवसायमा उल्लेख्य प्रगति हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले क्षीरोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सावधानीका साथ चल्नुहोला। हर क्षेत्र पेसा व्यवसायमा विघ्न बाधाहरू बढी नै आउनेछन्। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको भन्दा बढी नै प्रतिफल प्राप्त हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा उन्नतिका सङ्केतहरू देखिन्छन्। परिवारजन, इष्टमित्र, बन्धुबान्धवसँग मेलमिलाप, सम्बन्ध, सरसल्लाह, सहमति राम्रो रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा उल्लेख्य वृद्धि हुनेछ। इष्टमित्र बन्धुबान्धवहरूले महत्त्वपूर्ण सहयोग गर्नेछन्। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँ कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिला तपाईँकै माथि छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले आकस्मिक लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो, राम्रो फल दिन्छ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विशेष शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै लाभान्वित हुनुहुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।